फर्स्ट टाइम होला यो पुलमा यसरी हिँडेर भ्लग बनाउँदैछु।
दुई वर्षको कर तिर्नुपर्ने कि?
फाइनली सेकेन्ड बाइक हेर्न जाँदैछु। ल गाइजहरू, म चाहिँ अहिले नक्सालको मन्दिर आइपुगेको छु। परेवा मन्दिर जस्तो ठाउँ, प्रसिद्ध मन्दिरमा हेर के गरे होला यो। अब मलाई नै हो।
चलाएर पनि हेरिदिनु।
चाहिँ हिजो टिकटकमा हिजो मात्रै देखिरहेको थिएँ कि जुन त्यो यो पम्प बाटो नि। गाइजहरू 150मा 220को च्याट। ए जामै जाम। इन्ट्रेस्टेड कसैलाई बाइक चाहिन्छ भने सो कमेन्ट गर्नु होला है, म तपाईँहरूलाई पनि मिलाइदिन्छु। ल है साथीहरू, मुस्ताङ जानुको लागि रेडी भइसक्यो है बाइक अब टक्क। Yes guys, welcome back to again. So next day next vlog, तपाईहरुलाई स्वागत छ हैन। अनि चाट्टापारामा सो आज चाहिँ म कहाँ जाँदैछु भन्ने टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। यस डेफिनेटली है। अनि आज चाहिँ म बाइक हेर्न जाँदैछु, अनि कुन कुन बाइक हेर्छु थाहा पाइसक्नुभयो होला हैन। सो त्यही नै हो, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला त्यही भन्दै अनि अब भिडियोलाई सुरु गर्नुपर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर साथ दिनु होला। सी यु, भिडियोलाई कन्टिन्यू हेरेर साथ। सो गाइज, अहिले चाहिँ म बागमती बालकुमारी पुल अगाडि ट्याक्क देख्न सक्नुहुन्छ आइपुगेको छु। सो अनि चाहिँ म अहिले बागमती पुलमाथि यसरी फर्स्ट टाइम होला यो पुलमा यसरी हिँडेर भ्लग बनाउँदैछु। अनि देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको छु। सो अनि बाइक लिएर चाहिँ मान्छे आइसकेको जस्तो लागिरहेछ, कल गर्दै हुनुहुन्छ मलाई। यो चाहिँ देख्न सक्नुहुन्छ बागमती पुल। अनि यहाँ तल चाहिँ कपडा धुँदै हुनुहुन्छ दिदीहरूले है। पानी चाहिँ लास्ट फोहोर छ यार। सो मेरो कल आइसक्यो गाइस, तपाईँहरूलाई एकछिन भेट्छु है त म।
2 वर्षको कर तिर्नुपर्ने कि?
As you can see guys, bike Honda Shine 37 lot 2009 model, leak सानो भएर रहेछ है, च्याट्ट सही छ ल। ओके साथीहरू, म चाहिँ अब फाइनली सेकेन्ड बाइक हेर्न जाँदैछु। कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। गाइजहरू, म चाहिँ अहिले नक्सालको मन्दिर आइपुगेको छु। खत्रो परेवा उड्यो बाबा, सही हो ल। के गर्छु वाल धेरै छ यार परेवा। लास्टै फोहोर रहेछ त यार माथि त, के हो यस्तो यो, लास्टै फोहोर छ यार मन्दिर। मन्दिर जस्तो ठाउँ, प्रसिद्ध मन्दिरमा हेर के गरे होला यो। ल गाइजहरू, यो चाहिँ नक्साल मन्दिर है, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा बबाल। ओके गाइज, अहिले चाहिँ म ट्याक्क लाएर देख्न सक्नुहुन्छ है, नक्सालको मन्दिरमा छु। अनि यहाँ चाहिँ म बाइक हेर्नु आएको होइन, खै बाइक पनि मान्छे कन्ट्याक्ट त फोन आउँछ तर कन्ट्याक्टमै आएको छैन कि। अनि सो अब चाहिँ म च्याट्ट बाइक हेर्नुपर्ने हुन्छ होइन।
सो तपाईँहरूलाई बाइक कसो देखाउँछु होइन। सो मलाई नै हो।
ए एकछिन चलाएर पनि हेर्नु न।
सो बाइक चाहिँ यही हो, 42 लट 2009 को होला
2009 त होइन, खोइ कति छ।
bike. Yes guys, okay guys, so this is the next day. अनि सो आज पनि हामी बाइक हेर्न जाँदैछौँ। सो आजको नि बाइक के भ्लग आउँदैछ। सो तपाईँहरूलाई पनि if you interested कसैलाई बाइक चाहिन्छ भने सो कमेन्ट गर्नु होला है, म तपाईँहरूलाई पनि मिलाइदिन्छु। सो अनि त्यही नै हो, आज पनि बाइक हेर्न जाँदैछौँ। तपाईँहरूलाई पनि यदि हामीले कुनै पनि हेरेको बाइक मनपर्छ भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई मिलाइदिन्छु है त। सो यही हो, अब हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ चाहिँ टुक्कु टुक्कु हिँड्दै जाँदैछु, काका आउँदै हुनुहुन्छ अनि सरर जानुपर्ने हुन्छ। बाइकमा गएर भेटौँ है त। गाइजहरू 150मा 220को च्यान, बाबारे बाबारे बाइक यो गाइजहरू है।
मलाई पनि थाहा भएन के हो के हो। त्यो जति पनि व्यक्तिहरूले चढेको फेरि कन्डिसनमा राखेको छ बाइक।
तपाईँले
मैले लिएको एक
त्यो
है,
बल्दको त साउन्ड आइडिया
पुरानोहरूको त आउँदैन, पुरानोहरूको त झर्र आउँछ। एक वर्ष चल्छ, एक वर्ष।
धुवा झन् साह्रो निस्केको होइन।
त्यो त निकालिहाल्छ नि, बटाएर पनि यसो बटाउनु।
कुन किन्ने यो
कतिको बेनेली 400 सिसी।
यो जाम सक्नु चल्दैन भने के
सक त दुइटै जाम पुरै लिक्विड
मैले लिँदा नि 85मा 1 रुपियाँ घटाएँ त्यसले।
लकेज पुरै जामै जाम। दादा ल साथीहरू, हामी चाहिँ बाइक हेर्दैछौँ टक्क 150 दामी पारामा होइन, दामी फ्लावर रहेछ यार गाइस त्यहाँ। ठिक छ त काका?
यो रिपेयरिङ धेरै रहेछ। 14को भनेपछि त तपाईँको कतिमा आयो भनेदेखि त्यही 60 लटतिर आयो, 60-62 लटतिर पर्छ।
64 65।
साथीहरू टेकनको चाहिँ ब्रेक कोइल हाल्ने स्टाइल चाहिँ मैले यो स्टाइल चाहिँ हिजो टिकटकमा हिजो मात्रै देखिरहेको थिएँ कि, जुन त्यो यो पम्पबाट नि
त्यति चाहिँ सुविधा दिएको क्या। कहिले आएको भाइ?
यो साइडबाट त्यो हाल्ने गाइजहरू यसरी हालिँदो रहेछ होइन। आज रियल देख्दैछु, त्यही पनि आफ्नै बाइकमा है।
खै यो जमानादेखि काम गर्दै यो क्या।
राइट टेकनको चाहिँ चाहिने ब्रेक ओइल हामी बनाउँदैछौँ है त।
ए भोसलो दोस्रो पाइप नै रे, दोस्रो पाइप ल्याउने पो बोल्नु रे कि ल त।
ल है साथीहरू, मुस्ताङ जानुको लागि रेडी भइसक्यो है बाइक। अब टक्क मुस्ताङ जानुपर्ने हुन्छ केटा हो। डट बाइकमा स्याट है केटा हेर ल। हजुर। ल गाइसहरू, मैले चाहिँ यो बाइक किनेँ है, 40 लटको 2010 मोडल, यहाँ एलेक्स मोटरसाइकल वर्कसपबाट चाहिँ। अनि मैले चाहिँ ह्यान्ड क्यास सरलाई दिइसकेको छु, पैसा गन्दै हुन्छ सरले चाहिँ हँसिलो अनुहारमा टक्क च्याट्ट लाएर। ल सरको नाम पनि भन्दैन नि त, के पऱ्यो नाम त सरको? एलेक्स त होइन होला। ल सर चाहिँ टक्क, म चाहिँ यहाँबाट निस्किन्छु बाइक लिएर। Birthday to you dear बाबु।
तपाईँ त साह्रै डराउनु।
ल अनि बर्थडे बोय त भागेको भागेकै है।
कस्तो तपाईँले
म गएको डुल्न, म नम्र गएको।
कहाँ गएको?
म दुर्गा बाजे भए।
यो फुक्नु, यो फुक्नुपर्छ नि त।
एउटा विस गर।
बिस्तारै बिस्तारै यहाँ बस, बसेर हेर्ने बिस्तारै
मनमनी छोटो एकैचोटि फुक्दे। छिटो त्यो क्यान्डल ऊ भइसक्यो।
बिस्तारै। ल अब नकामी काट्नु न, कामेको
ऊ के भन्छ अरे? यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु न, ल हेर।
तपाईँले काट्ने हो। 7 8 8 ल।
अनि त्यो भोल र आएको त मान्छे।
चक्लेट केक है, यस्तो हुन्छ चक्लेट केक। चक्लेट केक यस्तो खोइ थाहा भएन।
यसको टी सर्टमा यो एट्याच हुन्छ है।
पैसा त्यत्रो मात्रै लेख्यो है, ढाँटेछ नि।
त्यो मात्रै होइन, तिमीलाई नि म।
यस गाइस, तपाईँलाई भिडियो कस्तो लाग्यो त? हामी भिडियोको लास्टमा आइसकेको छौँ। सो मैले हेरेको बाइकहरू चाहिँ यस्तै यस्तै थियो आजको है। अनि सो तपाईँहरूलाई पनि यदि बाइक चाहिरहेछ र बाइकको खोजीमा हुनुहुन्छ भने सो कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई पनि बाइक खोज्न सघाउने छु। र यदि तपाईँहरूलाई बाइक चाहिरहेछ र कुनै पनि बाइक, कुनै पनि कम्पनीको बाइक तपाईँहरूलाई यदि चाहिरहेको छ भने सो मलाई भन्न सक्नुहुन्छ, म तपाईँहरूलाई मिलाइदिनेछु। सो अनि त्यही नै हो, भ्लग कस्तो लाग्यो र मैले हेरेको बाइकहरू पनि कस्तो लाग्यो, यदि मनपर्छ भने तपाईँहरूलाई सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यही भन्दै अनि अरू पनि कुनै पनि कम्पनीको बाइकहरू चाहिएमा सम्झिन सक्नुहुन्छ। सो त्यही भन्दै आजको भ्लगबाट पनि बिदा हुनुपर्ने हुन्छ। So see you next vlog भेट्नुपर्ने हुन्छ। Bye bye, see you next vlog.